विराटनगर किमाथाङका जोड्ने कोशी राजमार्ग अन्तर्गत खाँदबारी नोमा 39 किलोमिटर सडक खण्ड र पक्की पुल बगाउँदा झण्डै 7 करोड क्षति भएको छ। सङ्खुवासभाको खाँदबारी नोमा 39 किलोमिटर सडक अन्तर्गत खाँदबारी थाम सेर्कु 14 किलोमिटर मध्ये ठूलो ढुङ्गा अरुणथान 5 किलोमिटर सडकमा सबवेस गरिएको सडक बगाउँदा 1 करोड बराबरको सडक क्षति भएको छ। त्यस्तै थाम सेर्कु कप्तानी 12 किलोमिटर सडक र कप्तानी नोमा 13 किलोमिटर सडक खण्डमा नाली ग्याबिन पर्खाल लगायत सडक बगाउँदा 2 करोड बढी क्षति भएको उत्तर दक्षिण कोशी सडक योजना सङ्खुवासभाले जनाएको छ। त्यस्तै एकुवा खोलामा 1.5 वर्ष अघि निर्माण सम्पन्न भएको पुल पहिरोले बगाउँदा 4 करोड क्षति भएको छ। त्यस्तै मकालु गाउँपालिकाको फ्याक्सिन्दा दोभानमा रहेको अरुण नदीमाथिको पक्की पुल उच्च जोखिममा रहेको छ। यो सडक खण्ड किमाथाङका हुँदै चीनसँग जोडिन्छ। भौगोलिक हिसाबले यो सडक जोखिम मानिन्छ। अति दुर्गममा रहेकाले वर्षातमा बढी पानी पर्ने र बाढी पहिरो जाने भएकाले जोखिमको समस्या रहेको छ। यो सडक हुँदै 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण सामग्री ढुवानी हुन्छ।